नमस्कार, स्वागत गर्न चाहन्छु लगानी संवादमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र हामी हरेक शुक्रबार लगानी संवाद लिएर आउँछौँ र लगानी संवादमा यहाँहरूकै लगानी सुरक्षाका लागि हामी विज्ञसँग छलफल गरेर यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। के हो त पुँजी बजार, पुँजी बजारलाई केले असर गर्छ, साथसाथै पछिल्लो अवस्थामा मौद्रिक नीति आएपछि यो मौद्रिक नीतिले कतिको प्रभावकारिता भएर अगाडि बढिरहेको छ पुँजी बजारका लागि र यो मौद्रिक नीति सोचे जस्तो आएको छ त, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ लगानीकर्ता, सक्रिय लगानीकर्ता कमल पन्थी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते दिपेशजी, धन्यवाद।
र सर्वप्रथम मैले एउटा हट इस्यु नै उठाउन चाहेँ, मौद्रिक नीति।
हजुर हजुर,
मौद्रिक नीति आयो, मौद्रिक नीति आयो आयो, हात्ती आयो आयो फुस्छ भने जस्तो भन्ने पनि सुन्नमा आएको छ।
आए आयो आयो, सुन आएको छ हो।
तपाईँले चाहिँ कस्तो पाउनु भएको छ यो मौद्रिक नीति?
अब जो अस्ति हामी मौद्रिक नीति आइसकेको छ र मौद्रिक नीति अहिले जुन न्युजहरू आइरहेको छ, मिश्रित प्रतिक्रियाहरू आइरहेको छ।
हजुर हजुर हजुर।
कोही अब उद्योग व्यवसायीहरूले कहिले राम्रो भन्नुभएको छ र ब्याङ्कर एसोसिएसनहरूले चाहिँ हामीले सबै माग राखे तापनि केही मागहरू चाहिँ हाम्रा पुरा भएको छ। र फर्स्ट अफ अल त मौद्रिक नीति जहिले पनि तपाईँको मनी सप्लाई जुन इन्फ्लेसनदेखि लिएर तपाईँको जुन बजेट हुन्छ, बजेटलाई चाहिँ सपोर्ट गर्ने गरी मौद्रिक नीति आएको हुन्छ। र यो मौद्रिक नीतिले पनि जुन सरकारको लक्ष्य छ 8.5% त्यही पेरिफेरीमा रहेर चाहिँ हो, त्यही पेरिफेरीमा रहेर चाहिँ मौद्रिक नीति जारी भएको छ।
आर्थिक वृद्धि दर।
र मौद्रिक नीतिमा तपाईँको गत वर्षको मौद्रिक नीतिलाई समीक्षा गरेर अहिले चाहिँ केही सुधार ल्याइएको छ। जस्तो मौद्रिक नीतिमा मान्नुपर्दा दिपेशजी, गत साल तपाईँको के गरियो भन्दा चाहिँ जुन 72 तिरतलमा पुँजी वृद्धिलाई फोकस गरियो र यो मौद्रिक नीतिमा चाहिँ ब्याङ्कहरूलाई चाहिँ सहुलियत दिने कुरा आएको छ। र मौद्रिक नीति हजुर
तर यो सहुलियत तपाईँले भन्नुभयो मौद्रिक नीतिमा सकारात्मक पक्षहरू भनिराख्नु भएको थियो, मैले रोक्न चाहेँ।
आएर हजुर
जुन मौद्रिक नीतिमा आएको यी सकारात्मक पक्षहरू जुन सहुलियत दिने भन्नुभयो, तर यो एउटा चाहिँ मर्जरको विषयमा अलिकति सहुलियत दिने भन्ने विषयवस्तु छन्, यो चाहिँ एउटा देखाउन मात्रै ल्याएको जस्तो भनिएको छ।
हजुर हजुर हो, होइन दिपेशजी, देखाउन लागि मात्र ल्याइएको होइन कि यो मौद्रिक नीतिमा तपाईँलाई धेरै कुराहरू समेटिएको छ। जस्तो भन्नुपर्दा योभन्दा अगाडि चाहिँ के ल्याइएको थियो भन्दा मौद्रिक नीतिमा चाहिँ र ब्याङ्कर एसोसिएसनले पनि माग राखिरहेका थिए हाम्रो यो कुलिङ पिरियड हटाउनुपर्छ र 2076-77 सालभित्र यदि कुनै संस्था मर्जरमा गाभिन्छन् अथवा कसैसँग गाभिने प्रक्रियामा जान्छन् भने चाहिँ उनीहरूलाई कुलिङ पिरियड हटाइनेछ। र यो बाफियामा पनि आएको थियो दिपेशजी, कुलिङ पिरियड यदि कुनै संस्था आज एउटा सिइओले दुई कार्यकाल बिताउन पाउँछ एउटा ब्याङ्कमा, त्यसपछि चाहिँ तपाईँको उसले 7 महिना जान पाइँदैन भनेको थियो र ब्याङ्कर एसोसिएसनले पनि तपाईँको कुलिङ पिरियड हटाउनुपर्छ भनेको छ, उनीहरूले त्यो सकारात्मक मानिएको छ। त्यस्तै अर्को कुरा के भन्छु भन्दा दिपेशजी, जुन हाम्रो स्प्रेड दर छ योभन्दा गत साल मौद्रिक नीतिमा 4.5 ल्याइएको थियो र अहिले फेरि स्प्रेड दर घटाएर 4.4%मा ल्याइएको छ। यो पनि यदि मर्जरमा जान्छन् भने, मर्जरमा जान इच्छुक नभएका बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ स्प्रेड दर चाहिँ त्यही 4.5 कायम हुनेछ। यसले गर्दा चाहिँ तपाईँको उनीहरूमा जुन डेपोजिट लेन्डिङ छ केही मात्रामा भए पनि उनीहरूलाई जुन लो लेभल फन्ड अहिले एकदम मार्केटमा लिक्विडिटी क्रन्च भइरहेको अवस्था छ, त्यसले गर्दा हजुर
कमलजी, मैले लगानीकर्ताको भ्यूबाट बुझ्न चाहेँ, जुन पुँजी बजारको विकासका लागि चाहिँ यो मौद्रिक नीति कतिको प्रभावकारी छ ठ्याक्कै भन्नुपर्दा?
भन्नुहोस्। ठ्याक्कै भन्नुपर्दा पुँजी बजारलाई हिजोको मौद्रिक नीतिमा सम्बोधन गरिएको छैन। पुँजी बजारका जुन हाम्रा मागहरू थिए लगानीकर्ताहरूको, जुन हाम्रो 58 बुँदे मागहरू थिए तिनी लगभग बजेटमा पुरा भइसकेको र तपाईँको जुन हाम्रो अगाडि जुन अर्थ जुन हामी वाणिज्य उसमा नेपाल राष्ट्र ब्याङ्कमा बुझाएका थियौँ, जस्तो भन्नुपर्दा पहिला गत साल मौद्रिक नीतिमा 50% मार्जिन लेन्डिङ थियो, त्यो बढाएर 65% पुरा गरिसकेको अवस्था छ। त्यस्तै गरी तपाईँ जुन हामी जुन 65 थियो र जुन मार्केटमा तपाईँ अहिले मार्केट त क्र्यास भएको अवस्था छ र हाम्रो माग पनि के थियो भन्दा चाहिँ ब्याङ्कहरूले मार्जिन कलको लागि चाहिँ उनीहरूले प्रेसर दिनु भएन र जुन हामी ब्याङ्कसँग एग्रिमेन्ट गर्छौँ त्यो आधारमा चाहिँ यदि मार्केट प्राइस हामी जुन एग्रिमेन्ट गरेका हुन्छौँ 20%सम्म तल आउँदा चाहिँ ब्याङ्कहरूले चाहिँ मार्जिन कलको लागि बाध्य पारिन्न भनिएको थियो, त्यो पुरा भइसकेको अवस्था छ।
हजुर हजुर।
त्यस्तै गरी हामीले धेरै वर्ष हो
भनेपछि तपाईँले भनेअनुसार अलिकति अधिकांश जुन 58वटा बुँदा थिए, एउटा उच्चस्तरीय समिति गठन गरेर अर्थ मन्त्रालयले जुन पेश गरेको थियो, त्यसमा नियामक निकाय साथै लगानीकर्ताका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो।
हो हजुर हजुर हो
यो समितिले पेश गरेका बुँदाहरू राष्ट्र ब्याङ्कले पुरा गर्ने बुँदाहरू अधिकांश पुरा भइसकेको अवस्था, त्यही भएर पनि मौद्रिक नीतिमा नसमेटिएको जस्तो भ्यू बुझेँ मैले तपाईँको हो।
हो भइसकेको अवस्था छ। हो, एकदमै तपाईँले भने जस्तै यो मौद्रिक नीतिमा चाहिँ पुँजी बजारको लागि चाहिँ धेरै मागहरू पुरा भइसकेको अवस्था छ र उसले चाहिँ मौद्रिक नीतिमा चाहिँ विशेष गरी चाहिँ ब्याङ्कलाई सहुलियत दिनेदेखि लिएर र अन्य क्षेत्र उद्योगीदेखि लिएर देशको आर्थिक समृद्धिलाई कसरी हामी 8.5 ग्रोथ रेट एचिभ गर्न सक्छौँ त भनेर यही विषयमा लगेर तपाईँको आएको छ। र अर्को कुरा तपाईँको जुन हामीले धेरै वर्षदेखि लगानीकर्ताहरूले भन्दै आइरहेको कुरा ब्याङ्कलाई हामी सब एजेन्टको दिनुपर्छ भनेर त्यो प्रक्रिया पहिला अर्थ मन्त्रालयबाट स्वीकृति भएर अहिले राष्ट्र ब्याङ्कबाट पनि एप्रुभ भएर अब सेबोन र नेप्सेको हातमा गएर त्यो अब आउन कार्यान्वयनमा आउन बाँकी छ। धेरै मागहरू पुरा भइसकेको अवस्था छ। त्यही भएर पनि पुँजी बजारलाई चाहिँ मौद्रिक नीतिमा खासै समेटिएको चाहिँ देखिएन। दिपेशजी।
र छोटो शब्दमा यो मौद्रिक नीति तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर,
मन पर्यो या मन परेन?
यो मौद्रिक नीति मैले कसरी विश्लेषण गर्छु भन्दा म एउटा लगानीकर्ता र आफू विश्लेषकको आधारमा चाहिँ यो मौद्रिक नीति चाहिँ तपाईँको मिश्रित प्रक्रिया दिन चाहन्छु। कस्तो नराम्रो भनेर पनि ल्याइएको छैन र तपाईँको जे मार्केटमा तपाईँको 15 दिन अगाडि मोर्जमा जानुपर्छ भनेर जुन गभर्नरले एउटा वक्तव्य हल्ला फिजाइएको थियो र पछि मौद्रिक नीति आएपछि चाहिँ केही अलि कम भएको हो कि गभर्नरलाई कतैबाट केही प्रेसर आएको हो कि भन्ने पनि देखियो।
जति हल्ला फिजाइएको थियो यसमा हैन, तपाईँको प्रेसर आएको हो कि?
तर चाहिँ यो मौद्रिक नीति राम्रो छ र मौद्रिक नीतिमा समेटेका केही कुराहरू म समेट्न चाहन्छु दिपेशजी। जस्तो हरेक वाणिज्य ब्याङ्कले आफ्नो चुक्ता बुझेको 25% चाहिँ उनीहरूले डिबेन्चर जारी गर्नुपर्ने यो मौद्रिक नीतिमा समेटिएको छ। र यो गर्दा के हुन्छ भन्दा चाहिँ तपाईँको उनीहरूको जुन सिसिटिओ रेसियो जुन 80% हामीले कायम गर्नुपर्छ त्यो सिसिटिओ रेसियोमा चाहिँ उनीहरूलाई चाहिँ त्यो फन्ड चाहिँ उनीहरूले लगानी गर्न पाउने भए र तपाईँको उक्त जुन डिबेन्चरबाट डिपोजिटेड अमाउन्ट हुन्छ उनीहरूले 100% चाहिँ उनीहरूले प्रवाह गर्न पाउँदछन्। र गत सालको मैले डाटा तपाईँलाई भन्न चाहन्छु, आर्थिक वर्ष 2075-76 मा 14वटा वाणिज्य ब्याङ्कहरूले 43 अर्ब 98 करोड ऋणपत्रहरू निष्कासन गरिसकेको अवस्था छ। र अबको तपाईँको अर्को वर्षभित्रमा तपाईँको अब डिबेन्चरहरू चाहिँ इस्यु हुने सम्भावना धेरै छ। र तर मैले के भन्छु भन्दा मार्केटमा अहिले डिबेन्चरहरू बिक्न नसकिरहेको अवस्था छ। र किन भन्दा चाहिँ उनीहरूले जुन डिबेन्चरको रेट मिनिमम तपाईँको 10% भन्दा अहिले मार्केटमा जति डिबेन्चर इस्यु भइरहेका छन् उनीहरूले 10% चाहिँ इन्ट्रेस्ट रेट दिने भनेर उनीहरूले घोषणा गरेका छन्। यदि 10% डिबेन्चर उनीहरूले लिँदाखेरि पक्कै पनि अब डिबेन्चर 10% भन्दा त माथि जान सक्छ पछि लोन प्रवाह गर्दाखेरि उनीहरूले। त्यही भएर अब यो डिबेन्चरको 25% जारी हुन्छ र त्यसको इम्प्याक्ट अब कसरी देखिन्छ मार्केटमा चाहिँ आउन बाँकी छ दिपेशजी।
र मौद्रिक नीतिका कुराहरू अन्य कुराहरू पनि विभिन्न छन्।
हजुर हजुर
समग्रमा ब्याङ्किङ सेक्टरले पनि मौद्रिक नीतिलाई इन्डाइरेक्ट रूपमा भित्रबाट मन नपराएको हो कि जस्तो मलाई फिल भएको छ, किनकि मैले पनि अध्ययन गरेँ मौद्रिक नीति र उहाँहरूको भनाइ बुझ्दा भित्री रूपमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कसँग डराएर जुन ब्याङ्क तथा वित्तीय संस्थाले बाहिर चाहिँ नबोलेका हुन् कि भित्री रूपमा चाहिँ मौद्रिक नीतिलाई मन नपराएका हुन् कि जस्तो फिल भएको छ।
हजुर हजुर गोविन्द हजुर
उद्योग वाणिज्य महासङ्घले त तपाईँको यसको चाहिँ विरोधै गरेको छ, त्यस्तो धेरै राम्रो छैन, यथास्थितिमा ल्याइयो, अघिल्ला वर्ष हुँदीको जस्तो मौद्रिक नीति ल्याइयो भनिएको छ।
हजुर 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 हजुर। कसरी भन्छु भन्दा दिपेशजी, सबै कुरा तपाईँको पर्फेक्टली कुनै पनि आउँदैन। मौद्रिक
तर जति सोचिएको थियो नि कमलजी, जति तपाईँको बजेट पछिदेखि नै चर्चाको विषयवस्तु अब मानिलिउँ हामीले लिन पनि सक्छौँ, किनकि तपाईँको अर्थमन्त्रीको पनि यो अन्तिम बजेट थपिएन, समयका सकिएन भने उहाँको पनि अन्तिम बजेट र गभर्नर नेपालको पनि यो अन्तिम मौद्रिक नीति, र यो चाहिँ एउटा प्रभावकारी हुन्छ भन्ने अपेक्षा गरेका थिए लगानीकर्ता सबै नेपालीले, जो ब्याङ्क तथा वित्तीय संस्थालाई लिएर होस् अथवा देशको अर्थतन्त्रलाई नजिकबाट हेरेका व्यक्तित्वहरूले।
हजुर हजुर एकदमै अन्तिम बजेट हो, कार्यकाल थपिएन भने हो को पनि अन्तिम मौद्रिक नीति हो। हजुर हजुर एकदमै एकदमै हजुर हजुर।
तर त्यो जुन जति हल्ला पिटाइएको थियो त्यस्तो त आएन नि त मौद्रिक नीति, होइन?
यस्तो भन्छु दिपेशजी, मौद्रिक नीति जुन आएको छ, जसरी मार्केटमा सुनिएको थियो हामीले मौद्रिक नीति राम्रो आउँछ र मौद्रिक नीति अलि ढिलाइ पनि गर्यो र ढिलै आउँदा चाहिँ जे होस् राम्रो आउँछ, सबैलाई मागहरू जुन उद्योग वाणिज्य सङ्घदेखि उद्योग परिसङ्घदेखि ब्याङ्कर एसोसिएसनदेखि जुन छाता सङ्गठनहरू छ उनीहरूको माग पुरा हुन्छ भनेको छ। उद्योग वाणिज्य महासङ्घको केसमा म के भन्छु भन्दा चाहिँ उद्योग वाणिज्य सङ्घहरूले माग चाहिँ उनीहरूको चाहिँ लोन रेट चाहिँ घटाउनु पर्ने भन्ने थियो। अब लोन रेट तपाईँको अहिले तपाईँको सिङ्गल डिजिटमा त आएको छैन, तर सिङ्गल डिजिटमा नआए पनि तपाईँको अहिले 5-6 महिनाको उनीहरूको जुन लोनेबल प्रवाहदेखि फन्ड हेर्दा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ यति थोरै पर्सेन्टमा चाहिँ भए पनि घटेको अवस्था छ भन्छ। र अब मैले यो बजेटलाई कसरी भन्छु भन्दा चाहिँ दिपेशजी, धेरै कुराहरू समेटिएको छ। जस्तो गत वर्षको मौद्रिक नीतिलाई फोकस जुन कार्य थियो त्यही नै ल्याइएको, जस्तो कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउने अवधि 2018 मसान्त कायम गरिएको छ। यसले गर्दा चाहिँ ब्याङ्कहरूलाई जुन एक आर्थिक मसान्तमा उनीहरूले जुन प्रवाह पर्नुपर्ने जुन लोन थियो उनीहरूलाई चाहिँ अलि छुट भएर यदि मर्जरमा गए मात्र पाउने है यो।
हजुर,
र तपाईँको हो त्यो ऊर्जामा तपाईँको हामी जुन अहिले 15% कृषि र पर्यटनमा हामी 15% लगानी गरिरहेका छौँ, त्यो गर्दा पनि तपाईँको उनीहरूलाई सहुलियत भएको छ।
त्यो चाहिँ राम्रो पक्ष तपाईँ मान्नुहुन्छ।
र गत वर्ष पनि तपाईँको उनीहरूले प्रवाह गरेको जुन हाम्रो कृषि, ऊर्जा, तपाईँको त्यसपछि तपाईँको यो उसमा तपाईँको यो पर्यटनमा तपाईँको चाहिँ उनीहरूको लोन प्रवाह तपाईँको 15% करिब करिब तपाईँको
करिब करिब 15% रहेको थियो।
15% गर्दा पनि चैत हजुर
र कमलजी, यो मौद्रिक नीतिको विषयवस्तुमा अलिकति मैले यहाँ यथावतै राखेँ र मौद्रिक नीतिको समग्र पक्ष हेर्न चाहिरहेको छु मैले आज।
हजुर हजुर एकदमै
मौद्रिक नीतिलाई जति सक्यो राम्रो ल्याउने अपेक्षा गर्दा गर्दै पनि पूर्ण रूपमा सबैलाई खुसी बनाउन सकेन, तर मुख्यतया बजेटको कार्यान्वयन पक्ष र सरकारले लिएको जुन आर्थिक वृद्धि, त्यसै गरी तपाईँको मूल्य वृद्धिलाई नियन्त्रण गर्नु उसको एउटा च्यालेन्ज छ।
हजुर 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 एकदमै मूल्यवृद्धि च्यालेन्जेस छ।
यो अवस्थामा पुँजी बजार, मौद्रिक नीतिले पुँजी बजारलाई अबका दिनमा चाहिँ कसरी प्रभाव पार्छ,
हजुर। अब मौद्रिक नीतिले पुँजी बजारलाई कसरी असर पार्दछ भन्दा
सकारात्मक अथवा नकारात्मक?
त्यसरी नेगेटिभली नजाउँ दिपेशजी। जुन तपाईँको भन्छु कि जुन पुँजी बजार आजभन्दा तपाईँको जुन 1881 पुग्दाखेरि हाम्रो तपाईँको 1881 पुग्दा चाहिँ नेप्से जुन हाम्रो मार्केट बजार पुँजीकरण थियो 23 खर्बभन्दा माथि पुगेको थियो।
घटेर अहिले तपाईँको
घटेको अहिले जुन धितोपत्र नेप्सेको जुन राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार असार मसान्तसम्म तपाईँको 14 खर्ब 35 अर्ब 14 करोड चाहिँ बजार पुँजीकरण देखिएको छ। करिब करिब तपाईँको 35-36 महिनामा लगानीकर्ताले 7 खर्ब 8 अर्ब गुमाएको अवस्था छ।
लगभग 8 अर्ब गुमाएको अवस्था छ।
त्यसको पछाडि मौद्रिक नीतिलाई मात्र जोडेर हेर्नु हुँदैन। मार्केटमा तपाईँको छ
मौद्रिक नीति यो कुरा त छँदैछ, अन्य कुराहरूले अर्को सरकार पनि थियो होइन, त्यसमा तपाईँको अर्को सरकार पनि थियो, अर्को सरकारको अरू बजेट कुराहरू अन्य कुराहरू पनि थिए।
थियो हो एकदमै
तर मैले भनिरहेको छु यो मौद्रिक नीति जुन आर्थिक वर्ष 2076-77 का लागि ल्याएको मौद्रिक नीतिले चाहिँ पुँजी बजारलाई कस्तो असर गर्छ, यहाँलाई के लाग्छ, सकारात्मक गर्छ अथवा नकारात्मक गर्छ यसले?
हजुर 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 हजुर। अब मौद्रिक नीतिले कसरी असर पार्दछ भन्दा चाहिँ दिपेशजी, हाम्रो के छ भन्दा चाहिँ पुँजी बजारमा ब्याङ्किङ इन्डेक्सको सेयर हाई छ। जब जब ब्याङ्कमा लिक्विडिटी क्रन्च हुन्छ त्यसको असर नेप्सेमा देखिरहेको अवस्था छ। र अबको मौद्रिक नीतिले चाहिँ केही मात्रामा भए पनि सकारात्मक प्रभाव चाहिँ पारेकै छ। र हामी खालि नेप्से इन्डेक्स र तपाईँको त्यो गुमाएको त्यो जुन 8 खर्ब छ त्यसलाई मात्र नहेरौँ, त्यसको पछाडि धेरै फ्याक्टरहरू छन्। अबको आगामी दिनमा मौद्रिक नीतिले पुँजी बजारलाई चाहिँ सकारात्मक पार्दछ। जस्तो अब ब्याजदर घट्दै गइरहेको अवस्था छ र तपाईँको जुन अहिले जसरी यिनी ब्याङ्कहरूलाई सहुलियत दिएको अवस्था छ, यदि यिनीहरूले यो सहुलियत यदि जान इच्छुक भयो भने ब्याङ्कको सङ्ख्या तपाईँको घट्ने सम्भावना छ।
भनेपछि यो मौद्रिक नीतिले अलिकति ब्याजदर र तरलता नियन्त्रण गर्न केही सहजता गर्छ र यसले चाहिँ पुँजी बजारलाई सकारात्मक पक्ष अवश्य पार्छ भन्ने तपाईँको भ्यू।
ब्याजदर र तरलता नियन्त्रण सहजता गर्छ, सकारात्मक असर पार्दछ एकदमै।
र मैले एकछिन तपाईँलाई रोक्न चाहेँ।
हस्।
र दर्शकवृन्द, हामी अहिले कमल पन्थी सक्रिय लगानीकर्तासँग पछिल्लो अवस्थाको बजारको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ, साथै मौद्रिक नीतिको पनि समीक्षा गरिरहेका छौँ। अहिले भने छोटो व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि थप विभिन्न कुराकानीका साथ उपस्थित हुनेछौँ।
र यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लगानी संवादमा। र तपाईँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनको प्रस्तुति लगानी संवाद यहाँहरूकै लागि हामीले निर्माण गरेका हौँ र यो लगानी संवादमा हामी यहाँहरूसँग विज्ञहरू स्टुडियोमा निम्त्याएर जुन विभिन्न कुराहरूको जानकारी दिनेछौँ, साथै वित्तीय साक्षरताका कुराहरूलाई पनि केन्द्रित दिनेछौँ। यसै विषयवस्तुमा केन्द्रित हुँदै आज हामीले सक्रिय लगानीकर्ता कमल पन्थीलाई आज स्टुडियोमा निम्त्याएका छौँ र उहाँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद दिपेशजी।
र मैले ब्रेक अघि तपाईँसँग मौद्रिक नीति विषयवस्तुमै केन्द्रित भएँ र अब भने अलिकति नियामक निकाय र लगानीकर्तातर्फै केन्द्रित हुन चाहन्छु।
हजुर, मौद्रिक नीति कुरा गऱ्यौँ। हजुर हजुर हजुर, एकदमै एकदमै।
केही समय अगाडि नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष, चालु आर्थिक वर्ष 76-77 का लागि जुन नीति तथा कार्यक्रम ल्यायो, यो नीति तथा कार्यक्रमले पुँजी बजारको विकासलाई समेटेको छ?
हजुर हजुर हजुर, एकदमै एकदमै दिपेशजी, जसरी अस्ति जुन धितोपत्र बोर्डले जुन आफ्नो वार्षिक नीतिहरू जुन प्रसारण गर्यो, त्यसले पनि केही सकारात्मक प्रभाव पारेको छ।
हजुर हजुर।
अब चाहिँ के गरिएको छ भन्दा चाहिँ यदि कुनै पनि कम्पनी तपाईँको र सरकारको योजना पनि के थियो भन्दा चाहिँ 1 अर्ब क्यापिटल भएको कम्पनीहरू जुन मार्केटमा छन् तिनीहरूलाई चाहिँ पुँजी बजारमा भित्राउने कुरा गरिएको छ र केही उनीहरूलाई सहुलियत दिने कुरा गरिएको छ। हो, त्यसैलाई बेस मानेर अस्ति जुन सेबनले चाहिँ बुक बिल्डिङ प्रणाली चाहिँ लागू गरिने भनेर ल्याउँदैछ, उसको कार्यनीतिहरू बन्दैछ। र यसले के प्रभाव पार्न चाहन्छ भने जुन मार्केटमा अहिले हामी आइपिओ पार 100मा जारी गरिरहेका छौँ, उनीहरू 100मा इस्यु गर्न इन्ट्रेस्टेड नहुन सक्छन् र उनीहरूलाई चाहिँ एउटा बुक बिल्डिङ प्रविधिद्वारा उनीहरूलाई 400 500 कतिसम्म दिने त भनेर चाहिँ एउटा कार्यविधि बनाइदिएको छ। यो यसले प्रभाव के पारिन्छ भने जुन मार्केटमा अहिले जुन चलिरहेका रेपुटेसन अर्गनाइजेसनहरू छन् तिनी कम्पनीहरू पुँजी बजारमा आउने देखिएको छ। जस्तै भन्नुपर्दा अहिले यसको प्रभावले पनि होला कि जुन अहिले जुन हाम्रो चन्द्रगिरी हिल जुन आउन खोजिरहेको छ, उसले आइपिओ प्रिमियममा ल्याउँछ केमा ल्याउँछ त्यो हेर्न बाँकी छ। त्यसै गरी जुन वर्ल्ड लिङ्कदेखि लिएर अरू कम्पनीहरू पनि तपाईँको आइरहेको छ र म्यानुफ्याक्चरिङको
र अन्य कुराहरू के के छन् जुन नीति तथा कार्यक्रम अलिकति पोइन्ट वाइज भनिदिनु न छोटोमा।
हजुर ल त्यस्तो हकपर्द सेयर जुन हकभन्दा पनि अब बढी आवेदन गर्न पाइनेछ। यदि कुनै पनि जुन सेयर धनीले आफ्नो हकभन्दा पनि यदि उसले बढी आवेदन गर्न पाउँछ, यदि उसले आफ्नो किताबभन्दा बढी म आवेदन गर्छु है भने चाहिँ उसलाई चाहिँ हक एउटा लिमिट दिइएको छ। जसरी यसले के फाइदा हुन्छ भन्दा कम्पनीहरूले अक्सनमा ल्याइरहेको अवस्था छ र कम्पनीहरूले त्यो इन्कम कमाइरहेको अवस्था छ। सबै सेयर धनीहरू बाहिर छन् तर उनीहरू आवेदन केन्द्रहरू सङ्कलन गर्न गाह्रो छ र यो पनि एउटा अस्ति ल्याइएको छ। त्यस्तै अर्को रापसापको समय घटाउने कुरा गरिएको छ, यो पनि राम्रो कुरा हो। हामीले अहिले रापसाप तपाईँको जुन 3 दिन 4 दिनसम्म लगाइरहेको छ, यो पनि सकारात्मक कुरा हो। त्यस्तै वास्तविक जलविद्युत क्षेत्र तथा कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ जुन 3 वर्ष जुन तोकिएको छ उनीहरूलाई नियामक बनाउँदैछ। अहिले मात्र बल्ल तपाईँको जलविद्युत नियामक निकाय आएको छ र अब चाहिँ के हुन्छ भन्दा एउटा हाइड्रो पावर बन्न 3 वर्ष 4 वर्ष लाग्ने हुन्छ। त्यति बेलासम्म 3 वर्ष पुगेपछि उनीहरूले सेयर बेचेर जाने र त्यो कम्पनीप्रति विश्वास नहुनाले अब चाहिँ उनीहरूको टाइम पिरियड 5 वर्ष 10 वर्ष जसरी ब्याङ्किङको अहिले 10 वर्ष 10 इयर पुर्याइएको छ त्यसरी नै त्यो बढाउनुपर्छ। एकदमै राम्रो कुरा छ। त्यसै गरी संस्थापक सेयरमा लकिङ पिरियड त्यो भनिहालेँ त्यही अगाडिकै, र तपाईँको मर्चेन्ट ब्याङ्करको कार्यक्षेत्र सुदृढ गरिने र ओटिसी कारोबारलाई प्रतिस्पर्धक र विश्वसनीय बनाउने र तपाईँको जुन दलाल जुन ब्रोकरहरूको छ कार्यक्षेत्र विस्तार गरिने कुरा गरिएको छ। र अहिले तपाईँको काठमाडौँमा मात्र सीमित भएको बजार अहिले तपाईँको 7वटै प्रदेशहरूमा गयो हो, 753मा पुर्याउने लक्ष्य राखिएको छ।
प्रदेश 753मै पुर्याउने लक्ष्य छ। यो भनेपछि समग्रमा अघिल्लो जुन आर्थिक वर्षको भन्दा अहिले चाहिँ नीति तथा कार्यक्रम अलिकति केही प्रभावकारी हो कि भनेर हामीले देख्न चाहिँ सक्छौँ,
हो, एकदमै गत वर्षभन्दा चाहिँ अहिले चाहिँ सेबनले चाहिँ आफ्ना वार्षिक कार्यनीतिहरू चाहिँ प्रस्तुत गरेर उसले काम गरिरहेको छ। हामी खालि सधैँ हामी सेबनलाई नराम्रो पक्षले हेर्नु पर्दैन, उसले गरेका राम्रो पक्षहरूलाई पनि हामी विश्लेषण हेर्न पनि जरुरी छ।
हेर्न जरुरी छ। र कमलजी, अर्को कुरा एउटा मलाई लागेको जुन बेला बेलामा बजार वृद्धि हुन सुरु गर्छ त्यति बेलै चाहिँ सरकारले विभिन्न कुराहरू ल्याइदिन्छ लगानीकर्ताहरूलाई एउटा चाहिँ तनाव दिने खालका, जस्तै केही समय अगाडि मात्रै पुँजीगत लाभ कर जो गणना विधिलाई एउटा चाहिँ लगानीकर्ताहरूले पनि विरोध गरे।
हजुर, एकदमै हो, एकदमै हो, लाभ करको कुरा आयो, हो,
यो वृद्धिप्रति यस्ता यस्ता कुराहरू अन्य कुराहरू पनि छन् विगतमा, जुन बजार जब बढ्न सुरु गर्छ है भनेर लगानीकर्ताहरूले अपेक्षा गरिराखेका बेलामा मुख्यतया लगानीकर्ताहरूको मनोविज्ञानले प्रभाव पार्ने नेपाली बजार र समग्र इन्टरनेसनल मान्यता पनि हो यो।
विरोध गरेकै हो, छन्, हो, हजुर हजुर, हो, एकदमै
यस्तो हुँदा किन यस्तो भइरहेको छ? खास सरकारले किन बजारलाई, खास नेपालको स्टक मार्केटलाई नजिकबाट हेर्न सकेन?
एकदमै। दिपेशजी, तपाईँले भन्नुभयो गत वर्ष पुँजीगत लाभ कर तपाईँको 5%बाट बढाएर 7.5 पुर्याइयो। सरकारको लक्ष्य के थियो भन्दा चाहिँ यहाँबाट धेरैभन्दा धेरै ट्याक्स कलेक्सन गर्ने थियो र गत वर्षको जुन यो गभर्मेन्ट आउनुभन्दा अगाडिको जति राजस्व उनीहरूलाई कलेक्सन भएको थियो, यो गत वर्षमा उनीहरूलाई 50%भन्दा लगभग त्यतिको हाराहारीमा उनीहरूलाई राजस्व कलेक्सन कम भएको छ। त्यही 21-23 खर्बको मार्केट घटेर 12 खर्बमा आउँदा सरकारलाई अटोमेटिकली राजस्व कम भइहाल्यो। र अर्को कुरा चाहिँ बेला बेला तपाईँको पुँजीगत लाभ कर चाहिँ 5% 7.5 पुऱ्यायो, फेरि अहिले आएर तपाईँको यो बजेटमा चाहिँ अन्तिम कर लाभ कर चाहिँ 5% बनाइयो। र बेला बेला तपाईँको कहिले चाहिँ लगानीहरूको जुन हामीले लगानी गरिरहेको हुन्छ,
किन खास पुँजी बजारलाई किन यस्तो गरिरहेको छ सरकारले?
हो, यो सरकारले जुन हाम्रा विज्ञ अर्थमन्त्री भन्छौँ उहाँले चाहिँ पुँजी बजारप्रति विज्ञ चाहिँ होइन कि जस्तो लाग्छ। जो हामी अन्य जुन गभर्नर भइसक्नु भएको, तपाईँ योजना आयोगको भएको र इन्टरनेसनल जुन अर्गनाइजेसनहरू मोनोटोरीमा उहाँ कार्यान्वयन भएर काम गरिरहेको हेर्दा चाहिँ सरकारको यो बुझ्न सकिरहेको दुई तिहाईको सरकार यो त देशको अर्थतन्त्रको मेनु मानिन्छ, अर्थतन्त्र मानिन्छ र बाहिरी एफडिआई इन्क्रिज हुनुमा पनि त्यहाँको अर्थतन्त्रको क्यापिटल इन्डेक्स कस्तो छ त त्यो भनेर पनि हेरिन्छ। तर चाहिँ यो उसले गभर्मेन्टले चाहिँ तपाईँको यो पुँजी बजार भनेको तपाईँको अलि यो ब्ल्याक मनी, अलि त्यसपछि तपाईँको यो ब्ल्याक मनी त म भन्दै भन्दिनँ, यो जुन होला यो हजुर
र छोटोमा अन्त्यमा छोटोमा के के कुरा छन् अहिले पुँजी बजारमा जुन सुधार गर्नुपर्ने र अहिले पुँजी बजारलाई असर गरेका कुराहरू के के छन् जस्तो लाग्छ यहाँलाई?
एकदमै एकदमै अब पुँजी बजारलाई सुधार्नु पर्ने पक्षहरू धेरै छन्। बेला छोटोमा भन्नुपर्दा तपाईँको यो लाभकर जुन वेटेड एभरेजको छ त्यो छिटो अन्त गरियोस् र तपाईँको यो अनलाइन अझै पनि कार्यान्वयन राम्रोसँग भएको छैन त्यसलाई प्रभावकारी गरियोस्।
छोटोमा मलाई बताइदिनुहोस्।
र तपाईँले ब्रोकर र यो बेला बेला तपाईँको यो विवाद आइरहेको छ कि हामीलाई लाइसेन्स दिनुपर्छ, हामी कार्यक्षेत्र बनाउनुपर्छ भनेको छ। जो कम्पिटिटरको आधारमा जो जान सक्छ उनीहरूलाई चाहिँ लाइसेन्स ब्याङ्कलाई सब एजेन्टको कारोबार गर्न दिनु पर्यो। दुइटै जाओस्, ब्रोकरलाई पनि नरोकियोस्, ब्याङ्कलाई पनि सब एजेन्ट दियोस्। जब कम्पिटिसन हुन्छ बल्ल अनि त्यहाँ राम्रो प्रतिस्पर्धा हुन्छ, त्यो पनि गर्नु पर्यो। र लगानीकर्ताहरूलाई अवेर गराउने प्रोग्राम गराउनु पर्यो। र बेला बेला सेभनले खालि काठमाडौँमा मात्र केन्द्रित यो इन्टरनेसनल सेमिनार गऱ्यौँ अस्ति, त्यस्तोभन्दा चाहिँ बाहिरलाई प्रभावकारी गराउनु पर्यो। यो त्यसै गरी सेभनले पनि तपाईँको निकाय छ त्यसले पनि समन्वयन गर्नु पर्यो। र यही हो दिपेशजी।
र कमलजी, एउटा क्वेसन मैले विज्ञहरूसँग गर्दै आएको क्वेसन, अहिलेको बजारमा लगानी गर्ने समय हो?
हजुर सोध्नुहोस्, भन्नुहोस्। दिपेशजी, लगानी गर्ने समय हो। अब के भयो भन्दा त्यो हिजो मौद्रिक नीति आयो, मौद्रिक नीति आउँदा आउँदै पनि मार्केटमा तपाईँको त्यसको इम्प्याक्ट देखिसक्यो, घटिसक्यो। तर चाहिँ अहिलेको मैले के भन्छु भन्दा चाहिँ एकदम नेप्से न्यून आएको छ, न्यून बिन्दुमा छ। तपाईँको जुन 8 अर्बका ब्याङ्कहरू तपाईँको अन्डर भ्यालु प्राइसमा आएको छ। तपाईँको सानो सानो लगानी गरेर राम्रोसँग बुझेर लगानी गर्ने बेला चाहिँ हो दिपेशजी। त्यो
भनेपछि तपाईँले भनेअनुसार कम्पनी, हामीले नेप्से सूचक हेर्नु भएन, कम्पनी हेरेर कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीले कतिको प्रतिफल दिइरहेको छ, यी कुरा हेरेर अगाडि बढ्नु पर्यो।
हो नेप्से सूचक हेर्नु भएन, कम्पनीहरू कस्तो छ त्यो हेरेर हो ल अगाडि बढ्नु पर्यो।
र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
छोटोमा लगानीकर्ताहरू, आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै लगानीकर्ताहरूलाई म के भन्न चाहन्छु भने चाहिँ यो पुँजी बजार भनेको राम्रो क्षेत्र हो र तपाईँको पुँजी बजारमा लगानी गरेर आज राम्रो कम्पनीहरूमा लगानी गर्नुहुन्छ भने भविष्यमा राम्रो प्रतिफल पाउनुहुन्छ। र लगानी गर्दा चाहिँ तपाईँले अरूको भरमा नगरिकन केही आफूले फन्डामेन्टल, टेक्निकल अथवा कुनै सेयर ट्रेडिङ सम्बन्धी प्रोग्रामहरूमा अनि आबद्ध भएर मात्र बल्ल तपाईँ सेयर बजारमा भित्रिनुहोस् भन्न चाहन्छु। यही।
र हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू यहाँले राखिदिनु भयो।
हजुर,
अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिपेश हजुरलाई पनि।
र उहाँ हुनुहुन्थ्यो कमल पन्थी, सक्रिय लगानीकर्ता। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको मौद्रिक नीति र अहिलेको पुँजी बजारमा के के कुराले असर गरिराखेको छ र अहिले पुँजी बजारमा लगानी गर्ने समय हो कि होइन, अबका दिनमा पुँजी बजार कतातर्फ जान्छ त, साथसाथै अहिले जुन वित्तीय साक्षरताका कुरालाई कसरी नियामक निकायले अगाडि बढाउँछन् त भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। र आजलाई लगानी संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लगानी संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।